हेलो नमस्ते, welcome to my video, welcome to channel. आजको भिडियोमा चाहिँ तपाईलाई मैले तपाईको फेसबुकको चाहिँ प्रोफाइल लक कसरी गर्ने, धेरै साथीहरूले अहिले चाहिँ सेक्युरिटीको हिसाबले पनि लक गरेर राखेको छ र तपाईले पनि लक गरेर राख्न सक्नुहुन्छ भने, प्रोफाइल लक गर्न चाहनुहुन्छ भने कसरी लक गर्ने सम्पूर्ण प्रोसेस चाहिँ आजको भिडियोमा तपाईले जान्नुहुनेछ र तपाईले गर्नुहुनेछ। र सम्पूर्ण प्रोसेस चाहिँ मैले आजको भिडियोमा बुझाउनेछु। र प्रोफाइल लक गर्नुभयो भने तपाईको आफूले नचिनेको साथीहरूले चाहिँ तपाईको प्रोफाइलमा सम्पूर्ण चेक गर्न सक्दैन। र प्रोफाइल लक गर्नु भएन भने तपाईको फेसबुकको चाहिँ सम्पूर्ण तपाईको चेकअप गर्नेछ र तपाईको ह्याक हुने भन्ने सम्भावना बढी हुन्छ। र आजको भिडियोमा तपाईलाई मैले सम्पूर्ण प्रोसेस चाहिँ लक गर्ने प्रोसेस चाहिँ मैले आजको भिडियोमा देखाउनेछु। र आउनुहोस् मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा बुझाउनेछु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। आउनुहोस् मोबाइल स्क्रिनमा। र म फेसबुकमा गएँ, त्यस पछाडि यो साइडको प्रोफाइलमा जानु होला, त्यस पछाडि प्रोफाइलमा जानु होला, त्यस पछाडि थ्री डटमा जानु होला। थ्री डटमा गइसके पछाडि तपाईँले यहाँ चाहिँ प्रोफेसनल मोड भनेर आएको छ, यसमा चाहिँ यहाँ हामी जानुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यू गर्नुहोला, त्यस पछाडि टर्न अफ गर्नुहोला। टर्न अफ गरिसके पछाडि तपाईँले यहाँ क्लोजमा जानुहोला। सक्सेसफुल टर्न अफ भनेर यहाँ माथि आएको छ। त्यस पछाडि हामीले यसलाई ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गरेर हामीले चाहिँ यसलाई मिनिमाइज गरेर हटाउँछौँ र त्यस पछाडि फेरि रिफ्रेस गरेर फेरि अब फेसबुकलाई हामीले ओपन गर्छौँ। त्यस पछाडि हामीले थ्री डटमा गयौँ। थ्री डटमा गइसके पछाडि प्रोफाइलमा गयौँ। त्यस पछाडि यहाँ मेसेज आएको छ, सक्सेसफुल टु मेटा भनेको छ, मेटा भेरिफाई भनेको छ। र त्यस पछाडि थ्री डटमा जानु होला। थ्री डटमा गइसके पछाडि यहाँ चाहिँ लक प्रोफाइल भनेर आएको छ र यो अप्सन आइसके पछाडि हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि प्रोफाइल लक your profile भनेको छ र त्यस पछाडि हामीले यसलाई लक गर्छौँ। त्यस पछाडि ओके गरेपछि हामीले हाम्रो प्रोफाइल लक हुन्छ र लक यसरी गरिन्छ हामीले। र अब फेरि अनलक गर्नु पर्यो भने हामीले थ्री डटमै जाने, हामीले यहाँनिर यसलाई हटाएर फेरि यसरी यो थ्री डटमा जाने। थ्री डटमा गइसके पछाडि फेरि त्यही अनलक लक प्रोफाइलमा जाने। त्यस पछाडि यहाँ चाहिँ सियो प्रोफाइलमा जाने, यहाँ गर्ने। त्यस पछाडि अनलक your प्रोफाइलमा जाने। त्यस पछाडि हामीले अनलक गरे हुनेछ। त्यस पछाडि ओके गरिसके पछाडि हामीले हाम्रो प्रोफाइल अनलक हुन्छ। र यसरी हामीले अनलक पनि गर्न सकिन्छ, लक पनि। हामीले सम्पूर्ण प्रोसेस चाहिँ यो भिडियोको लाई स्किप नगरी हेर्नुहोला। आजको भिडियो यही थियो। हस्त नमस्ते।